मंगलबार सिंगो मुलुक उत्साह र उमङ्गका साथ विजयादशमी पर्वमा रमाइरहेका बेला निवर्तमान सभामुख कृष्णबहादुर महरा भने प्रहरी हिरासतमा थिए। सचिवालयमै कार्यरत महिला कर्मचारीमाथि जबरजस्ती करणीको प्रयास गरेको आरोप लागेपछि सरकारी मर्यादा क्रमको चौथो नम्बरका महरा हिरासतमा पुगेका थिए। उनलाई प्रहरीले आइतबार बालुवाटार स्थित सरकारी निवासबाट पक्राउ गरेको थियो। कानुनतः हिरासतमा भएका अभियुक्तहरूलाई आफन्त भेटघाट र धार्मिक कार्यमा संलग्न हुन रोक लगाइँदैन। काठमाडौँ प्रहरी परिसर टेकु र मातहतका सिंहदरबारसहित अन्य प्रहरी वृत्त र प्रभागका थुनामा रहेका अधिकांशलाई परिवारका सदस्य आएर टीका लगाइदिए। अभियुक्तलाई टीका लगाइदिनका लागि आफन्तलाई पालैसँग भेट गराउने व्यवस्था प्रहरीले मिलाएको थियो। तर निवर्तमान सभामुख महराले भने टीका लगाएनन्। काठमाडौँ प्रहरी स्रोतका अनुसार महरालाई भेट्न छोरा राहुल, प्रेस सल्लाहकार दिल्ली मल्ल लगायत पुगेका थिए। पक्राउ परेपछि वीर हस्पिटलमा गरिएको स्वास्थ्य परीक्षणमा उनलाई उच्च रक्तचापको समस्या देखिएको थियो। त्यसैले उनको नियमित स्वास्थ्य जाँचका लागि एकजना चिकित्सक पनि तैनात राखिएको छ। अधिकृतहरूका अनुसार उनले प्रहरी हिरासतमा कहिले किताब पढेर त कहिले सुतेर समय काटेका छन्। आदरणीय दर्शकवृन्द, यो त थियो बलात्कारको आरोप लागेका पूर्व सभामुख कृष्णबहादुर महराले यस वर्षको दसैँको टीका लगाएका छैनन्, यस सम्बन्धी जानकारी। यसैगरी निवर्तमान सभामुख कृष्णबहादुर महरा पक्राउ पर्नु उनी अपराधी भएर होइन, उनीमाथि लागेको जबरजस्तीको अभियोगको छानबिन गर्नका लागि हो। प्रहरीले पक्राउ गरी लगिएका महरा अपराधी ठहर भने भइसकेका छैनन्। गम्भीर आरोप लागेपछि प्रहरीले अदालतको अनुमति लिएर अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। महरा अनुसन्धानका लागि नियन्त्रणमा लिएका हुन्। उनीमाथि अनुसन्धानपछि प्रहरीले निष्कर्ष निकाली अदालतमा मुद्दा दायर गर्ने नगर्ने निर्क्योल गर्नेछ। अदालतमा मुद्दा दायर भएपछि त्यसबारे बहस भई अदालतले फैसला गरेर उनी अपराधी हुन् या होइनन् ठहराउनेछ। कुनै पनि व्यक्ति पक्राउ पर्दैमा अपराधी नै देख्ने मानसिकता नभएको होइन। नेपालमा त्यो अवस्था अझै छ। यदि महरा निर्दोष ठहरिएमा उनको प्रतिष्ठामा आँच पुर्याउने कार्य गरेको ठहर्छ। त्यति बेला अर्को कानुनी उपचार हुन सक्छ। यसैगरी जबरजस्ती करणीको अभियोगमा प्रहरी हिरासतमा रहेका कृष्णबहादुर महराको जीवन कहानी लिएर आइपुगेका छौँ। असोज 14 गते अर्थात् 5 दिन अघिसम्म कृष्णबहादुर महरा सभामुख थिए। 12 गतेको रात महराको लागि सायदै जीवनको सबैभन्दा दुर्भाग्यपूर्ण रात बन्यो। मदिरा सेवन गरेको झोकमा एक महिलाको कोठामा गई यौन दुर्व्यवहार गरेको आरोपले महराको समग्र नै अँध्यारो बनाइदियो। राष्ट्रकै वरीयतामा चौथो नम्बरमा थिए महरा, अर्थात् उनी सभामुख पदमा आसीन थिए। लामो राजनीतिक सङ्घर्ष र त्यागले प्राप्त भएको उक्त पद निकै दुःखदायी तरिकाले गुम्यो। आरोप पनि यस्तो गम्भीर लागेको छ कि जुन आरोप पुष्टि भएमा महराको उच्च राजनीतिक जीवन एकाएक भाँसिनेछ। त्यसो त महराले जबरजस्ती करणी गरेकी भनिएकी महिला रोशनी शाहीले सञ्चार माध्यममा दिएको अभिव्यक्तिले नै महरा बदनाम भइसकेका छन्। यद्यपि आरोपबारे छानबिन हुन बाँकी छ। 12 गते राति मदिरा सेवन गरी रोशनी शाहीको कोठामा पुगेका महराले जबरजस्ती करणीको प्रयास गरेका थिए। भोलिपल्ट 13 गते रोशनीले सञ्चार माध्यम मार्फत घटनाको पर्दाफास गरिन्। लगत्तै महरा सङ्कटमा परे। सङ्कटबाट जोगिन फेरि 13 गते रोशनीलाई बयान फेर्न लगाइयो। त्यसपछि सबैले रोशनीको आलोचना गरे। 24 घण्टासम्म बयान फेरेको भनेर रोशनीको आलोचना भयो। अघिल्लो दिन दिएको बयान नै सही हो भन्ने अनुमान धेरैलाई भयो। अन्ततः चौतर्फी दबावपछि रोशनीले फेरि एकाएक 18 गते महरा विरुद्ध प्रहरीमा उजुरी हालिन्। महराले भने 14 गते नै अनुसन्धानमा सघाउन भन्दै सभामुख पदबाट राजीनामा दिए। महरा वास्तवमै राजनीतिक सङ्घर्षबाट सभामुख बन्नेसम्मको हैसियत बनाएका नेता थिए। पछिल्लो पटक सम्पन्न सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाका लागि दाङ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। जनताले मत दिएर देश र राष्ट्रका लागि योगदान दिन महरालाई संसदमा पठाएका थिए। जनमतकै बलमा संसदमा पुगेका महरा सभामुख बने। 2074 फागुन 24 गते महरा सभामुखमा निर्विरोध निर्वाचित भएका थिए। तत्कालीन माओवादीका पटक पटक पार्टी प्रवक्ता, दुई पटक सरकार माओवादी वार्ता टोलीका संयोजक तथा एक पटक सदस्य बनेका महरा उपप्रधान तथा गृह मन्त्री हुन्। उनी पटक पटक सूचना तथा सञ्चार मन्त्री भने बनिसकेका छन्। सञ्चार मन्त्री हुँदा उनले अघि सारेको हात हातमा मोबाइल सेट, घर घरमा इन्टरनेटको महत्त्वाकांक्षी नारा छुट्टै समयमा स्थापित भयो।
विक्रम सम्वत 2064 सालमा अन्तरिम व्यवस्थापिकामा गएका 83 जना माओवादी विधायकमा महरा माओवादी विधायकका संसदीय दलका नेता थिए। माओवादी सरकारमा गएपछि माओवादीको तर्फबाट मन्त्रीमण्डलमा नेतृत्व गरेर सूचना तथा सञ्चार मन्त्री समेत भएका थिए। विक्रम सम्वत 2048 सालको आम निर्वाचनबाट रोल्पा 2, विक्रम सम्वत 2064को संविधान सभा निर्वाचनमा दाङ 3, संविधान सभा निर्वाचनमा रोल्पा 1बाट विजयी बनेका थिए। महराले रोल्पा जिल्लाको सदरमुकाम स्थित लिवाङ माध्यमिक विद्यालयमा 12 वर्ष विज्ञान विषयको अध्यापन गराएका थिए। विक्रम सम्वत 2036देखि वाम राजनीतिमा लागेका महरा विक्रम सम्वत 2052देखि भूमिगत भए। माओवादी विद्रोह सुरु भएपछि कृष्णबहादुर महरा सपरिवार नै भूमिगत भएका थिए। कतिपय नेताहरूले आफ्नो छोराछोरी विदेश पढाइरहँदा महराले भने आफ्ना छोराछोरीलाई युद्धमै होमेका थिए। निकै सरल स्वभावका मानिने महरा शान्ति प्रक्रियामा आएपछि पटक पटक विभिन्न विवादमा परेका थिए। केही विवादलाई छोड्ने हो भने नेपालको राजनैतिक परिवर्तनमा महराको भूमिका उल्लेखनीय थियो। तर यौन दुर्व्यवहारको आरोपले महरा शून्यमा झरेका छन्, यानि कि महराको राजनैतिक इतिहास नै धरापमा परेको छ र नेपालीहरूको महान बडा दशैंमा कृष्णबहादुर महराले जेलमा टीका लगाएका छैनन् र उनी जेलमै किताब पढेर एकदम शान्त स्वभावमा बसिरहेको अवस्था छ। उनलाई प्रहरीले प्रहरी अधिकृतले बनाएको खाना खुवाइरहेको अवस्था हो र उनी अस्पताल जान पनि मानिरहेका छैनन् र प्रहरीले एकजना चिकित्सक तैनात पारेको छ र एम्बुलेन्स पनि बाहिर तयारी अवस्थामा राखेको छ। यदि उनलाई केही भइहालेमा एम्बुलेन्स र चिकित्सक तैनात पारेको प्रहरी स्रोतले जनाएको छ। र अब उनलाई 28 गते असोज 28 गते अदालतमा पेश गरिनेछ र त्यसपछि के हुनेछ त्यस सम्बन्धी पल पलको अपडेट ब्रेकिङ न्युजका साथ हामी आउने नै छौँ। तपाईँलाई यस समाचार कस्तो लागेको कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस विशेष भिडियो रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।